हेलो गाइज, म पदम थापा। मेरो फर्स्ट भ्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। अनि आजको मेरो यात्रा चाहिँ दिल्लीदेखि बनारससम्म जाँदैछु है। र अब अहिले यो दिल्लीमै छु। अब म आनन्द विहारको रेलवे स्टेसनमा पुगेपछि तपाईहरुलाई म त्यहाँको हल्का कस्तो छ स्टेसन यताउता देखाउने छु। र भिडियोलाई सबै हेर्नुभन्दा पहिले लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त, सपोर्ट गरिदिनु होला। र भन्दै आजको भ्लग सुरु गरौँ है त, फर्स्ट भ्लग। यो चाहिँ दिल्ली नै हो हैन। यो चाहिँ कुन ठाउँ होला तपाईहरुले हेरेर कमेन्टमा बताइदिनु होला यो कुन ठाउँ होला भनेर। त्यो गाडीमा चाहिँ भ्लग बनाउन अलिक गाह्रो हुन्छ क्या, त्यही भएर हेर्नुहोस् गाइज, बाटो हिँड्दा चाहिँ अलिक सजिलो हुन्छ, यो गाडीमा चाहिँ अलिक गाह्रो हुने रहेछ क्या। फर्स्ट भ्लग बनाउन खोजेको, त्यही माथि नै यो गाडीमा अलि अप्ठ्यारै हुने रहेछ, बोल्न पनि अलि कस्तो कस्तो हुने, त्यो माथि टाउको दुखिरहेको छ। आज हिजो पुरै गाडीमा हिँड्दा हिँड्दा टाउको दुखिरहेछ, हिजोदेखि हिँडेको। अब यस्तै छ त नि। जेस अलिअलि आफू अनकन्सियस हुँदा पनि थोरै हजुरहरूलाई भिडियो देखाउँछु कि भनेर मेरो भ्लग आजदेखि सुरु गर्दैछु। एकदम माया गरिदिनु होला है त। यो चाहिँ इन्डिया है, न्यू दिल्ली। यो चाहिँ न्यू दिल्ली रहेको छ। अहिले त्यसो तपाईँहरू घुम्न आउनुभयो भने पनि हेर्नुहोला ठाउँहरू। यो ठाउँ कतै कतै यो पदमको भ्लगमा देखेको थियो भनेर यसो याद आउनेछ तपाईँहरूलाई। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। यस्तो छ इन्डियाको चाहिँ है। बाँकी भिडियो तपाईँहरूलाई बाटोमा देखाउँदै गर्नेछु। मेन त म जाएँ स्टेसनमा पुगेपछि फेरि अझ तपाईँहरूलाई त्यहाँको बारेमा देखाउने छु, हेर्दै गर्नु। एकदम यहाँ टाउको पनि दुखिरहेको छ क्या, त्यही भएर यहाँ धेरै बोल्न पनि सकेको छैन। यस्तै छ गाडीमा एकजना पछाडि पनि छन्, म छु। गाडीमा अलि अप्ठ्यारो भइरहेछ, बहुत टाउको दुखेछ, बहुत टाउको। अनि के कस्तो लाग्छ भिडियो चाहिँ यसो सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, नयाँ नयाँ युट्युबमा आएको है। ल ल हेर्दै गर्नु होला, हल्का भ्यूहरू हेर्दै गर्नु। ल हेर्नुहोस्, फाइनल्ली आनन्द विहारको स्टेसनमा आइसक्यो। अब तपाईँहरूलाई म भित्र गएर देखाउँछु त हाम्रो कुन प्लेटफर्ममा छ अनि सबै देखाउने छु। यो प्लेटफर्म नम्बर हाम्रो 3 छ है। अहिले भित्र 3 मा गएर म देखाउँछु है त हजुरहरूलाई, हेर्दै गर्नु होला है त। ए अानद बिहार दिल्लीको स्टेसन यही हो एउटा। तपाईँहरूलाई म भित्र गएर फेरि देखाउने छु है त, अहिलेलाई हेर्दै गर्नु होला। भ्याइ नभ्याइ छ यार यहाँ, त्यो यस्तो भिड हो भयो। यताको अर्को बाटो जान्छु, साह्रै भिड भयो। यति भिड छ हेर्नुहोस् गाइस, साह्रै भिड। प्लेटफर्म नम्बर 3 हो, जाँदैछु। ओहो मान्छेको भिड हेर्नु त, यति मान्छे भिड छ यार। भर्खर यहाँ एउटा साथीको फेरि मोबाइल छोडेर फेरि मोबाइल दिन गएर हेर्नु, भर्खर मोबाइल दिन गएर आएँ, सही सलामत मोबाइल नै दियो, बाहिर बसेर कुरे एकछिन। फेरि प्लेटफर्ममा छिर्ने बेला भयो, प्लेटफर्म नम्बर 1। ल हेर्नुहोस् है गाइस, यस्तै छ यहाँ। भित्रभित्र छ सुरुङ खाने जस्तो छ, अब 1 देखि 9 सम्म प्लेटफर्म नम्बर नै भित्रभित्र कता कता। सुरु सुरुमा आउने मान्छे हराउँछ हेर्नु है, सुरु सुरुमा आउने मान्छे यहाँ त कता हो कता, बल्ल बल्ल यता पनि छ यता पनि छ, कता कता। तर हाम्रो चाहिँ अहिले यता छ ल प्लेटफर्म नम्बर 2 र 3। अब हामी यतातिर लाग्न पर्यो, यो बाटो लागिन्छ है त। हेर्नुहोस् ए राइट। अब आउँछ आउनु कति 4:30 बजेको ट्रेन छ। अनि म तपाईँहरूलाई फेरि ट्रेन हाम्रो आइसकेपछि फेरि ट्रेनहरू पनि देखाउँदै गर्छु, तपाईँहरूले हेर्दै गर्नु होला है त। ल हेर्दै गर्नुहोस् है, साह्रै झ्याउ छ क्या यहाँ, भिडै भिड छ। ल मजाले हेर्नुहोस्। आयो प्लेटफर्म नम्बर 3 फाइनल्ली। यता पनि आइसकेको छ 2 3 4। मान्छेको यति धेरै छ इन्डियामा, हेर्नु यति धेरै छ, पुरै नगर्ने हेर्ला। ए बहुत भिड, साह्रै भिड छ हेर्नु, मान्छेको खानी छ। यता पनि ट्रेन छ, यता पनि ला प्लेटफर्म नम्बर दुइटैमा ला। ल हेर्दै गर्नु होला फाइनल्ली। हामी पनि आइसक्यो। ए यो ट्रेन होइन, अर्को ट्रेन आउँछ हाम्रो। ल नि त ल
के भन्नु ल, हाम्रो गुल्चीको फर्स्ट भ्लग आउँदैछ, त्यसलाई लाइक कमेन्ट सेयर सब्सक्राइब हान्ने मान।
फाइनल। ल केही भन्नु छ भन्नु त। यहाँ छ यस्तो छ ल। यसमा कोही मान्छे च्यापेर मऱ्यो भने के गर्ने हेर्नु त, यहाँ मर्न नै बेर छैन। ओहो वाह वाह, मर्न पनि बेर छैन गाइज हेर्नु ल। गाइज धन्नै ट्रेन नछुटेको यस्तै छ हेर्नु त, यहाँ ट्रेनको यति भिड छ, के गर्नु, यस्तो हालतले आउनुपर्छ, के गर्नु। ल धन्नै छुटेको हेर्नु ल, यस्तो यो हालत चाहिँ यस्तो छ हेर्नु ल। हत्तेरिका यस्तो बुढी हालत हेर्नुहोस्। फ्रन्ट हामीले कुदिरहेको, अब भित्र छिर्ने अब हामी पनि। यही हो ट्रेन चाहिँ है, अझ घामले गर्दा देखिया होइन। ट्रेन चाहिँ यही है, हामी जाने ट्रेन चाहिँ, हामी चढ्ने ट्रेन चाहिँ यही हो। भित्र छिरेपछि देखाउँछु है हजुरहरूलाई है त, हेर्दै गर्नु होला। भित्र छिरेपछि देखाउँछु अनि कस्तो छ सिटहरू सबै देखाउँछु है तपाईँहरूलाई, हेर्दै गर्नु होला। ओके ल अब चाहिँ भित्र इन्ट्री, ल भित्र छिर्यो हामी ट्रेनभित्र, हेर्दै गर्नु होला। दमदम तेरिका बडा मुस्किलले। ए हाम्रो कति 38 39 40 कति हो यार?
27 हो,
ए
27 29 30।
जाऊँ भित्रै जाउँ, भित्रै जाउँ अनि थोरै देर। अब सिट पनि हेर्नु पऱ्यो है, हेर्नु गए जाऊ खै जाऊँ हामी भित्रै पस्दै गएर यस्तै पारा हो भने त हामी पनि छुटिन्छ यार।
अर्को आउनु न क्या हो,
अर्कोलाई साथीलाई कुर्दा कुर्दा धन्नै ट्रेनै छुटेको हेर्नुहोस्। ए हामीले साथीलाई कुर्दै थियो, गाह्रो छ, एउटा हातले ढोका तान्ने अर्को हातले भिडियो गराउन गराउन त्यस्तै हुन्छ। हेर्नु है सिट, अहिले आउँछु म, भित्र छिर्न पर्ला जस्तो छ यार। एकैछिन म सिटमा गएपछि तपाईँहरूलाई म देखाउँछु है।
जल्दी आयो नि।
पसिना आयो सिट खोज्दा खोज्दा यार, हत हैरान भयो यार।
हेलो
फाइनल्ली हाम्रो सिट आइसक्यो,
हेलो, आ रहे हो नहीं?
यो भयो अनि यो तलको सिट अनि यो माथिको सिट है, माथि म सुत्ने हो।
आ रहे हो नहीं? भिडियो कल करो।
सिट फाइनल्ली आइसक्यो, बाँकी हेर्दै गर्नु होला। बिस्तारा पनि म मेरो सिटमा चढिसकेँ, म चाहिँ माथि सुत्नु पर्ला होइन, मेरो झोला सोला राख्नु पर्यो माथिपट्टि। अनि यो चाहिँ हाम्रो B2मा छ बुगी चाहिँ होइन। यहाँ चाहिँ अब के सामान आउँछ, एसीवाला सिट हो हजुर,
मैले फोटोहरू पठाउनु न,
ल ल एसीवाला सिट हो होइन। यो एसीमा पुरै सुतेर जाने हो यसमा पनि मजाले। अनि यसमा चाहिँ पुरा फेसिलिटी के हुन्छ भनेपछि हेर्न सक्नुहुन्छ, सिरान पनि दिन्छ होइन। अनि त्यहाँपछि यो बेडसिट भयो, र अनबक्सिङै गर्ने सिलप्याकै रहेछ, बेडसिटहरू भयो होइन, बेडसिट दिन्छ होइन। अनि यो बिछाउने कुरा यो है, सबैकोमा हुन्छ यो। यो चाहिँ के एसीमा मात्र हुन्छ होइन। हामी अरू सबै तल छन्, यहाँ छ यस्तै सिट हो, मेरो पनि सेम यस्तै सिट हो है। पहिला अहिले चाहिँ बिस्तारा लगाउँछु। फाइनल्ली गाइज अब बिस्तारा पनि लगाइसक्यो होइन। अब सुती पनि हालिदियो, देखिसक्नु भयो होला। अब भाइ पनि सुतिरहेछ, अब म पनि सुतिराखेँ होइन। अब भिडियो चाहिँ लास्टसम्म अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि भिडियो मेरो नयाँ भ्लगलाई एकदम साथ सपोर्ट गरिदिनु होला। अनि भिडियोलाई लाइक कमेन्ट अनि फुल भिडियो हेरिदिनु होला है त। भन्दै अब आजको भ्लग यहीँ समाप्त टुङ्ग्याउन चाहन्छु है। बाँकी फेरि नेक्स्ट अर्को भ्लग चाहिँ म बनारस पुगेपछि तपाईँहरूलाई फेरि भ्लग सुरु गर्ने कोसिस गर्नेछु है त। भन्दै ओके बाई।